हेलो साथीहरू, नमस्ते सेवारो। तपाईहरुलाई मेरो अर्को भिडियोमा फेरि पनि स्वागत छ। म तपाईहरुको सुस्मिता सावा चेम्जोङ। अनि साथीहरू, म चाहिँ तपाईहरु सामु धेरै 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 समयको अन्तरालपछि आएको छु। किन मैले चाहिँ भिडियोहरू नबनाएको भन्दाखेरि चाहिँ अब मेरो त्यस्तो कन्टेन्टहरू यस्तो बनाउँछु उस्तो बनाउँछु भन्ने हुँदैन नि त। अन्त पहिला पनि त्यही घरको कामहरू गर्दाखेरि त्यस्तो बनाउँथेँ, अनि मलाई चाहिँ बिचमा अल्छी लाग्यो क्या, अनि त्यही भएर चाहिँ मैले बनाउनु छोडेँ। अनि फेरि अहिले यसो सोचेको अब बनाऊँ न भन्ने फेरि मन लाग्यो, अनि त्यही भएर म चाहिँ यतिखेर मेरो भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ रात पर्नु लागेको छ। अनि अहिले चाहिँ आमा म भएर यहाँनिर यहाँ चाहिँ कोपीको दल छ, बिउ छ, त्यहाँनिर पानीले भिजाइसक्यौँ। अनि आमा चाहिँ त्यहाँ खोर्सानीमा झार उखाल्दै हुनुहुन्छ। अनि यो चाहिँ अस्ति हामीले रोपेको फर्सी, स्कस फर्सी भन्छ यसलाई, यहाँ फल्दैछ, सानो सानो छ। अब चाहिँ रात पर्नु लाग्यो, अब चाहिँ हामी घर जानु लागेको साथीहरू। अब चाहिँ मेरो भिडियो आउँछ, तर डेली भ्लग भिडियो चाहिँ आउँदैन कहिलेकाहीँ। अब घरमा पनि काम छ। भात तरकारी चाहिँ हामीले अघि नै पकाइसकेको। अनि अहिले चाहिँ यहाँ कोपीको दल तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ ऊ पर यहाँ चारवटा ट्याङ्क छ। यहाँ चाहिँ जम्मा जम्मी 10 प्याकेट राखेको हामीले। अनि भिजाइसक्यौँ, अब भिजाउनु पर्छ नि त, भिजाएन भने सप्रिँदैन, त्यही भएर भिजाएको दिन बिराउँदै भिजाउँछौँ हामी चाहिँ। यहाँ चाहिँ यो चाहिँ लाम्चे खोर्सानी, त्यहाँ पर चाहिँ अस्ति नै रोपेको, हामीले रोपेको अकबरे फुलेर फल्दैछ। अनि यो चाहिँ भर्खर फुल्नु सुरु हुँदैछ। अब अरूले चाहिँ बिहान दिउँसो छिटै भिडियो स्टार्ट गर्छ नि त, अनि म चाहिँ फेरि त्यस्तो कन्टेन्ट केही हुँदैन र जतिखेर मन लाग्छ त्यतिखेर बनाउँछु। अनि त्यही हो, हामी चाहिँ यहाँ खुर्सानी गोड्दैछौँ, गोड्दैछौँ भन्दा नि झार उखाल्दैछौँ। मेरो हात त के हो यस्तो होमवर्क जस्तो। फुलकोपीको बिउ।
हुँदैन भने चाहिँ।
यो लाम्चे खोर्सानीको बिरुवा चाहिँ हामीलाई यहाँ बोजूले दिनुभएको। अनि त्यो डल्ले खोर्सानीको बिरुवा चाहिँ हामीलाई एक सेरुङबाट फुपाजूले पठाइदिनु भएको। पोहोर साल त रोग होइन आमा, फुल्दै झरेर।
त्यस्तै रोग लाग्यो।
पोहोर साल पनि हामीले रोप्ने रोपेको थियौँ, तर रोग लागेर फुल्दै झर्ने कुहिजाने भएर पोहोर साल चाहिँ अभावै थियो, किनेरै खायौँ होइन आमा हामीले। अनि यसपालि चाहिँ अब यहाँ रोपेको छौँ, सधैँ नै रोप्छौँ, तर पोहोर साल चाहिँ त्यति अब रोग लागेर भएन, हाम्रो मात्रै होइन सबैको। हामीले चाहिँ अब यति मात्रै गोडेको, अब रात पर्नु लाग्यो, अब 7 बजीसम्म उज्यालो हुन्छ नि त, अहिले चाहिँ 6:30 भइसक्यो। अब चाहिँ हामी घर जाने, घरमा नि अब सुँगुर चारो बाख्रा बस्तु त्यही छ, हाम्रो दुइटै गर्नुपर्छ नि त। अनि त्यही भएर खुर्सानी यो अस्ति रोपेको खुर्सानी प्लास्टिकमा रोपेको चाहिँ यसरी सप्रिँदो रहेछ, बाहिर रोपेको चाहिँ त्यहाँ तल छ। यहाँ सुन्तला फेरि त्यस्तै फल्दैछ यहाँ सुन्तला। यहाँ आमा मैले अस्ति रोपेको, यहाँ पर पनि रोपेको थियौँ। यहाँ चाहिँ खोइ के भएर सबै किराले, यहाँ सबै रोपेको थियौँ, सबै किराले खाइदियो। अनि यता चाहिँ आमाले रोप्नु भएको मात्रै सप्रियो, मैले रोपेको चाहिँ सबै किराले खाइदियो। यहाँ सयपत्री फुलको बिरुवा पनि यत्रो यत्रो भइसकेको छ। अब आमा चाहिँ घर जाँदैछौँ साथीहरू। यो चाहिँ आमा र मैले अघि काटेको घाँस। हेर्दैछ कान्छा बाजेको बिरालु, बाख्रा, सुँगुरहरू फेरि। मकै यस्तो भइसकेको छ। त्यो हामीले राखेको थियौँ नि कोपीको बिरुवा, त्यो चाहिँ यो अब यहाँ मकैबारीभित्र आलु रोपेको छौँ नि त हामीले, अनि पछि अब निकालेर आलु निकालेपछि त्यहाँनिर हामी चाहिँ त्यो कोपीहरू रोप्छौँ क्या यही मकैबारीभित्र। पछि काँक्राको बोटहरू,
भुइँमा सुतेको छ कुखुरा।
काँक्राको बोटी यत्रो यत्रो भइसकेको छ। तल चाहिँ फलेको छ, म तपाईँहरूलाई अर्को भिडियोमा देखाउँछु। ल यो
मजाले पो बसेको छ त।
बस्छ नि, यो चाहिँ यहाँ लुकाउने हो। अब चाहिँ हामी आमा म भएर चारो दिन्छौँ।
लाउनु होला हौ। बक्लो बिलारी फ्याँकेको छ।
करा करा हामीले चाहिँ चारो नै रेडी पारिसक्यौँ। आमाले त्यहाँ लगेर जाँदा हुन्छ, म यहाँ बोकिरहेको छु। जाँदैछु म। बाटो यस्तो अप्ठ्यारो छ, चिप्ल्यो भने फेरि ढाड भाँचिन्छ। चप्पल। अब यिनीहरूको हालत फेरि के हो यो, यस्तो हालेको हुन्छ नि, जहिले यस्तै हालेको हुन्छ यिनीहरूले ढुरभित्र खोतलेर खोतलेर। आज लगाइदियो भने भोलि त यस्तै बनाउँछ। चारो तातो चारो, तातो तातो छ नि त चारो, अनि तातो चारो चाहिँ यिनीहरूले मजाले खान्छ। अनि अब यहाँ खाँदै गर्छ। म चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा काँक्रा फलेको देखाउँछु भने यही भिडियोमा देखाइदिनु पऱ्यो। कहाँ छ? ए यताभित्र छ, अनि यता पनि छ। आमाले चाहिँ यतापट्टि चारवटा सुँगुर छ, यहाँ चाहिँ तिनवटा, तर ठुल्ठुलो भइसक्यो। यो चाहिँ आमाको हो नि त यता हालेको, त्यही भएर ठुल्ठुलो छ। आमालाई चाहिँ जेले पनि फाप्छ नि त, त्यही भएर ठुलो भएको होला। हाम्रो चाहिँ त्यो खोदेर खोदलेर त्यो के जिउमा लागेको मासु पनि सबै खोदलेर नै सबै। यो मैले अस्तिको भिडियो नि तपाईँहरूलाई चाहिँ त्यहाँ परको देखाएको थिएँ, हाम्रो दिदी मैले त्यो छाक्रा लगाएको। यहाँको चाहिँ मैले तपाईँहरूलाई देखाएको थिइनँ नि त। यो छाक्रा चाहिँ आमा र मैले अस्ति नै लगाएको। यहाँनिर पो फलेको छ त काँक्रा त, देखिँदैन होला, यहाँनिर छ, ठुलो छ यो, मजाले नै देखिएन। यता फल्दैछ, चिचिलाहरू लाग्दैछ, निकै फल्दैछ। यो चाहिँ बोट, यो मलहरू पुगेर होला, बोट पनि कति राम्रो छ। त्यहाँबाट चाहिँ त्यति मल पुगेन नि त, त्यही भएर त्यति राम्रो छैन। भर्खर फुल मात्रै खेल्दैछ। यहाँ चाहिँ ए फुल खेलेर पनि यत्रो यत्रो भइसकेको छ। हामीले त खाएको छैनौँ क्या अहिले। यता हुँदैछ है, चिचिला लाग्दैछ। यसलाई चाहिँ हामी पछि बेच्नु लाने हो क्या त्यहाँबाट चोकमा। म चाहिँ अघि कोपीको दल भिजाइसकेर धनियाँ लानु पऱ्यो भन्दै थिएँ, त्यत्तिकै बिर्सेर गएछु। म धनियाँ लाने, मैले राजा राँगाको मासु पकाएको छु नि त, अनि त्यहाँ अब धनियाँ लाउने, त्यही भएर म चाहिँ यहाँ धनियाँ लिनु आएको छु। कोपीको बिउ चाहिँ यत्रो यत्रो भइसकेको छ। यो पानीले भिजाउँदा लडेछ। बुवा चाहिँ गोठालबाट आउनुभयो। बुवा चाहिँ जहिले हाम्रो घरमा चाहिँ राँगा छ नि त, बुवा चाहिँ जहिले गोठाल जानुहुन्छ। हामी चाहिँ घरको कामहरू गर्छौँ, बाख्रा बस्तु सुँगुर। म चाहिँ यहाँ धनियाँ यस्तै छरेको धनियाँ, खुर्सानी पो मजाले भएछ त। यहाँ लट्टै फल्दैछ, कस्तो मजाले नदेखेको मैले। अस्ति यहाँनिर कागती थोरै फुलेको थिएन, कति धेरै फुलेको थियो।
यहाँ त्यहाँनिर यहाँ यसमा सबैमा कति क्या सेतै फुलेको थियो, हावा हुरीले सबै झारेर फलेको छैन अहिले। फेरि फुल्नु सुरु हुँदैछ। अब चाहिँ हावा आएन भने चाहिँ फल्छ होला। हामीले त्यो अस्ति फुलेको देख्दाखेरि त निकै हुने रहेछ भनेर सोच्दै थियौँ, के को हावाले सबै झारेर छैन नि हौ। कागती त नभए त किन्नु पर्थेन, अहिले त हामी घरमा चलाउनु पनि किनेर खाँदैछौँ कागती। अस्ति हावाले सबै झारेर नि। चाहिँ धनियाँ टिप्दैछु, बाक्लो भएछ यो। अनि यो सँगै रोपेको, यो चाहिँ हामीले चाहिँ अस्ति भिडियोमा पनि देखाएको थियौँ, यो खुल्ला भएर होला यस्तो भएको। अनि हामीले चाहिँ प्लास्टिक अछ्याएर गरेको थियौँ क्या, प्लास्टिक अछ्याएर गर्दाखेरि चाहिँ राम्रो हुने रहेछ है, कति राम्रो भइरह। अन्त धनियाँ यति नै लान्छु। घाम डुब्नु लागेको छ, म चाहिँ घर लागेँ। साथीहरू तपाईँहरू यहीँ ओखर नै हावाले सबै झारेर। यो चाहिँ हाम्रो ओखरको बोट ठुलो छ। यसपालि त पोहोरको भन्दा कति धेरै लट्टै फलेको थियो क्या, एउटा बोझामा तिनवटासम्म हुन्थ्यो सधैँ, यसपालि त पाँचवटा त्यस्तै खालको थियो क्या। अनि यसपालि त टन्नै बेच्नु पाइने रहेछ भनेको हावाले भुइँभरि सबै झारेर, हावाले त कागतीको फुल पनि सबै झारिदियो। नस्पति चाहिँ देखिँदैन, मकैले छेप्दा रहेछ, मकैहरू यस्तो भइसकेको छ। अनि यो चाहिँ के भएको, यो चाहिँ के भएको मकै यस्तो हुन्छ। अस्ति खडेरी लागेर सबै किराले खायो, अहिले चाहिँ फेरि त्यस्तो के के कालो पक्यो के हो त्यस्तो हुन्छ, त्यस्तो भएको छ मकैहरू। ए अघि यत्तिकै बसाइराखेर गएको थिएँ, यत्तिको पाकेछ। अब चाहिँ मेरो भिडियो चाहिँ म इन्ड गर्छु, अब खाना खाने बेला भयो मलाई। अनि साथीहरू अब मेरो भिडियो चाहिँ कन्टिन्यू हुन्छ भन्दा नि डेली चाहिँ हुँदैन, अब म चाहिँ बनाउँछु अलिअलि गर्दै। साथीहरू अब त्यही हो, मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। Bye bye.